चिकन
चिकन गेडा चल्दा त स्वाइमा मगन त फेरि हेर्दै मन तोडबाट पनि टेन्सन कम हुन्छ। खाना खाएर चाहिँ यता उता कुद्नु भने यो मकै नै मिलाउनु पऱ्यो यार, हुँदैन?
कहाँ कुद्ने त यता उता चाहिँ
त्यही त, यता त के अरू गर्नु भन्दा मकै नै केलाउनु पऱ्यो।
राम्रो गयो
मकै सटायो अब आएको जति माथि हालिसकेपछि खाली हुन्छ नि त ठाउँ, अनि फेरि अर्को ल्याएर राख्नुलाई बाहिर राखेर फेरि कमी भयो मात्रै थुप्रिन्छ फेरि रातो कमीको
भित्र बाहिर सबै ठाउँमा आउँछ।
माथि चोडा चढाइसकेपछि त ढुक्क भयो नि। अनि बिउ यहीबाट छुट्याउने कि तल गएर काकीहरूको लिएर आउने?
यता त हुँदैन, साह्रो पाउँदैन त्यो।
पाउनु पाउँदैन कि
पाउँदाले झन् सेक्से गरेर खानु त यही राम्रो हो,
आफ्नो टाइममा त पाइहाल्छ।
पाइहाल्छ नि त। ढिलो हुन्छ अनि तोरी चाहिँ कहिले छर्ने त फेरि?
त्यो छाप्ने
अन्त त ढिलो पाए पनि केही फरक पर्दैन। यसमा त तोरी छर्नुपर्छ, यसमा र तल सानो
त्यहाँ त अब बिउ राखेपछि त के अरे रोपेपछि त अलिक टाइम लाग्छ कि सँगै हुन्छ
लाग्दैन कि सँगसँगै हो।
भटमासको।
ए सबै एकै हुन्छ।
आनन्द यत्तिको हावा जतिखेर पनि चलिरहेको हुनु भयो। बेला बेलामा त
अहिले झन् बल बलिएको छ
उडाउलो जस्तै हावा आउँछ।
भोक चाहिँ लागिसक्यो कि नलागेको तपाईँलाई? भोक लागिसक्यो कि छैन?
तरकारी बनाउन त्यहाँबाट चेक गर्नुपर्छ, फुल लागेको कि छैन भनेर। अहिले भोक लागेर मर्ला भने अघि नै
तातोले हो कि के हो, धेरै हिट भएर कि मलाई पेट खाली भएर हो कि
तातोले हिट भयो अरे, तातोले लेपा हो कि क्या हो भन्न बरु निकै इङ्ग्लिस बोल्ने।
के भयो
तातो भने पनि त्यही हो, हिट भनेको पनि त्यही हो कि।
त्यसो भएर अनि अहिले त ड्याम्मै भइसक्यो। आएर पानी आधी बोतल खाएँ,
इङ्ग्लिस बोल्छ यहाँ।
उठेर एक्सरे गर्छ है। अहिले त भरे बेलासम्म ढुक्कै जस्तो लागेको मलाई त।
ए पानी खाएर पनि कहिले ढुक्क हुन्छ?
पानीले ड्याम्मै भएर
एकछिन एक लट पिसाब फेरेपछि त्यो पानी कहाँ हो?
बिहान त्यो अलिकति भएको बसाल्नु भनेर सोचेको थिएँ, फेरि छिपिर होला भनेर नबसालेको थिएँ।
अब त्यो मल पुर्नु पर्ने हो, एक लट त्यो पुरेर फेरि अर्को ल्याउनु पायो भने पत्थर पत्थर पुर्नु पायो पाक्छ मल।
बिस्तारै भयो थेपटी थेपटी त म
कहाँ हुन्छ समय, जे काम पनि समयमा गरेन भने हुँदैन।
यतिको मगाइसी कि त उर्किन सेक्नु
म त्यत्तिकै घुम्न गएको मकैको
उर्मी मार्दल मगाइ हो।
उस्तै हो, हेर्नुपर्छ।
यो केलाएर हाल्यौँ, त्यहाँबाट अनि पाकिहाल्छ नि त्यो केलाएर हाल्यौँ। यो आज दिनभरिले यसले लागिहाल्छ। अब यो दिनभरिलाई यो लाग्यो भने यो माथि चढाएर भ्याएपछि अब त्यहाँको ढोँड पुर्ने काम गर्नु पऱ्यो। ढोँड पुरेर फेरि त्यो माथितिरको ढोँड बाँकी भएको ढोँड फेरि बोक्ने कटिङ गरेर, अनि फेरि त्यो ढोँडहरूलाई तल हाल्नु पऱ्यो। त्यतिन्जेलमा तल पनि पाक्छ। अनि यतातिर भटमासको बिउ पनि उम्रिन्छ होला। बिउ त भटमास त उम्रेको 8-9 दिनभित्र त रोप्न भ्याउँछ, रोप्न मिल्छ। निक्लेको 8-9 दिनभित्र 8-9 दिन लाग्छ होला त्यति। अनि त्यतिन्जेलसम्म त्यहाँको मेलासेला बनाएर तयारी गरेर राख्नु पऱ्यो कि
खोबेलले छ त्यति टेढो सेरा माया छ पनि मसँग खोबेलले छ।
खन्नुपर्छ, केही पनि भएन भने। के अन्त पनि मेला बनाएर राख्ने हुनु पऱ्यो। मेला त अब हुन्छ, माथिल्लो पनि मेला सबै बनाइहाल्छ। अब माथिल्लो अब त्यहाँको
फर्सिल जाउँ वरिपरि तान ल्यायो भने त केही नहाल्ने
यो त अचम्म लाग्छ मान्छेहरू यार।
असो स्याहार सितिरी जो फर्सी लगाउने मलाई मलले त खोप्रो पाउनु सुपी छोड्थेँ फर्सी टप जाने त्यो फर्सी त तोङ भन्दा चोसो यो त
तँलाई अप्ठ्यारो लाग्छ भने त्यो फर्सीको भएको एरियामा मास हाल्ने नि सबै,
मास हाल्नलाई पो मास हाले पनि खन्नै पर्यो त्यहाँ।
त्यो खन्नेरै हाल्नुपर्छ भन्ने छैन क्या। मास टक टक हालेर टक टक हाल्न मिल्छ।
त्यत्रो झारमा कहाँ अहिले केही पनि गर्दैन, त्यो छुट्याएर राख्ने हो। चिलीमेली फर्सी टप गर्न चाहिँ चोसपट्टि ठाडो मेलो नि सोन्दिन म सुइबिने त्यहाँ चिलबेटो ताते गेर तापरे म त्यहाँ अनि फर्सी जाउँ जा तानाला यति लग्यो फर्सी टपाउनु चाम्याउनु बुढो त्यो सानो सोही चिलबेट चाम्याउनु होला माथि फर्सी जाउँ मलाई म ल्यायो भने मुठे फर्सी जाउँ जसो टल चिलबेट
होस् त भनिरहेको छ त नि, कसले चाहिँ तँलाई त्यो नहोस् भनेर भन्नु।
के जाउँ कहिले खत्ते रङ्ग भयो।
ए आपा हो, के चाहिँ काम गरे तैँले आत्तिनेलाई?
समयमै हाल्न पाए हुन्थ्यो जस्तो लाग्छ। पार्नलाई कहिले गर्ने जस्तो लाग्छ।
कति लाग्छ त फाड्नुलाई भन्दा ल?
कति टाइम लाउनेलाई
सय सय फाड्यो भने बिहानभरिको काम हो। ढोँड निकालिसकेपछि के को कति टाइम लाग्छ? सबैजना सटी छिरिसकेपछि
छिर्ने भनेको चाहिँ जब एकजना दुईजना हुन्छ, अर्को वैसान भर्ती भयो फ्री भयो अन्य भयो
त्यसले पनि अब 1 घन्टा जति त लाउन मिल्छ कि।
एक घन्टा भयो तोलो त्यो वैसान त्यो सजिलाले यमै तो बनाउनु यमै केला सम्झना यो आनामा थेजम बेन आदि
हो, त्यही समयमा लाउने हो कि गर्नु पऱ्यो नि, काम नगरेर हुन्छ त। काम सिक्ने समय भनेको यही हो। अब अहिले नि काम बाउमासँग गरेन भने कहिले गर्ने त? तिनीहरू बाउमासँग 1 घन्टा गर्ने, आफ्नो पढाइ पनि पढ्ने, सबै गर्ने हो कि।
बरु बिहान 7 बजे
बिहान 6 बजे उठ्न साथै गरिदिए भए हुन्थ्यो नि क्लास पनि। 6 बजे उठेर अनि 7 बजे सिद्धिएदेखि त 7 बजीबाट 9-10 बजीसम्म त 1.5 घन्टा भ्याउँथ्यो नि त।
6 बजे 6 बजे गाउँमा मेरो कहिले पनि 6:30 कहिले पनि 7 बजी पनि म 9 बजीसम्म सिकेँ नि। रोडमा त मतलब रोड अर्को केही चिन्छ अन्डानी पर्छ त मतलब वा त्यहाँदेखि अनि त्यो फ्रिज बिहा जति सम्म रेकर्ड खानु रेकर्डै त्यहाँदेखि फेरि लिजो जति रेकर्ड सुन्दै गर्ने लेख्दै गर्ने होला।
पऱ्यो नि
अहिले त्यो रेकर्ड गरेर राखेको
कुल
हुन त्यो अघि त त्यसलाई अन्य जीव चाहिँ यसलाई भर्ती जिम्मे म क्लास चाहिँ सक्यो, फेरि नजानेकोहरू के केहरू सिकाइरहेछ मान्छेहरू पनि सबै छ। त्यो चाहिँ मैले रेकर्ड गरेर राखेर टोइलेटमा अब ए छोडिदिए रेकर्ड गरेर राखेको भए त अहिले पछि पनि त एक्लै भए पनि त्यो रेकर्ड सुनेर गर्न मिल्छ।
त्यस्तो।
सकेसम्म अल्छी काम तिनीहरू बिहान चुरुक्क उठेर टोयलेट जाने काम कहिल्यै गर्दैन। अनि जतिखेर मन लाग्यो त्यतिखेर टोयलेट हुन्छ। एउटा बानी एउटा बसाल्यो भने बिहान चुरुक्क उठ्न टोयलेट बस्ने बानी बस्नु भनेर कति भनेको छु। कुराहरू मान्नु पानी भएपछि ट्याक्क 5 बजी पनि टोयलेट लागिहाल्छ 5 बजेपछि। अनि त्यहाँबाट आफू पनि बिउज्यो, टोयलेट पनि बस्यो।
त्यो भटको दिन ताइ ताइले चलाउनु सायब त सिनन गाए पुङ्गै खाइ माइजिन मम चुती तसै आयो बा।
तिमीहरूलाई कि धेरै खानु म त
एकदम थाङ्नी मजा त एकदम तर थाङ्नी मजा त त स्याम जाजा स्याम एक बाटो मजा आयो।
ए ए
तिनजना तर मलाई थाङ्जी ओएलामा
हेला गरे कि मलाई
निक म्लाङ नि कति फिर्जी मुदल पाएको पिने मानो गा पिनु नै ल।
लोग्नेलाई हेला गर्ने होइन, यति हेला गर्ने होइन यार,
हेला भनेको आफ्नो बुढोलाई हेला गरेको होइन, त्यो त आफ्नो बुढोको
मान्छेलाई हेला गर्ने भने
मान्छेले हेला, मान्छेले होइन के रे त्यो
माछालाई पाप बढी म बोक्छु भनेर गरे होला नि।
मिना
मिन मुसेको मिन खायो मिन
रोगलाई
के रे त्यो रोगलाई भने
आफ्नो बुढोको रोगलाई हेला गरेको, त्यो बुढोलाई होइन। हेला पानी त ज्यादा तर असल दिन आयो भने अर्को हो यहाँ सितिरमाले अब थोरै धेरै चाहिँ हो भनेर मात्रै हो।
पैसा नखानु भनेपछि।
चुसाइ चाहिँ मिहिम ताइ हो चाहिँ चोरी मगाइसकेन मगाइसकेन।
अल्छी आए मैले पहिल्यै बार लाउँछु भने यो आगोको छेउमा बस्नलाई अल्छी मानेर
अल्छी होइन कि ओइ आँखो पोल आँखो पोलिरहेको चाहिँ मेरो त्यही भएर हो।
आगो पोलिरहेको छ नि त्यहाँ।
त्यति साह्रो पकाउन के अल्छी भन्छ है ओइ।
सहयोग गऱ्यो भने आइ मान्छेहरूले त हेप्छ अरे नि त।
के हो हेप्छ त नि? हेप्ने भनेको म चाहिँ काम नगरिकन आफै मात्रै आएर हो र मैले हेप्नलाई कस्तो कुरो गर्छ यार?
अनि त्यही त हो नि त, कस्तो कुरो गर्छ यार, आफैले त्यस्तै काम गरिरहेको।
के हो त्यस्तो?
अघि चाहिँ मलाई के भन्यो, तपाईँ त्यहाँ म फर्सीको साग गरेर टक्क चिटिक्क पकाएर राख्छु, तपाईँ चाहिँ बाख्रालाई घाँस सास हाल्नु है भन्यो।
आफै आफै
ल ल ल भने बाख्रा घाँस ट्याक्क हालेर भ्याउँछ त। अहिले त यहाँ केलाउन पनि सहयोग गरिदिएको त, ए ल पकाउनु हो भन्नु लाग्यो है।
छेजी युमदारे कति केले जिउ क्याउ जिउ त
कति केला चाहिँ ओहो अचम्मै छ यार, यस्तो स्वास्नी,
अचम्म छ यार। हातै खाली हुँदैन अब अझ घाँस सुकाएको छैन,
यस्तो स्वास्नी मान्छे त दुनियाँमा कसैको छैन होला।
कसैको छैन, साँच्ची नै हो। उतो पनि घाँस सुकाएको छैन साँच्ची, यहाँ पनि बिर्सेछ।
हो घाम साम छैन, कहाँ केमा घाम सुकाउनु लाउँदैन भन्दा ल।
घाम केले चाहिँ दुख तातो आइरहेको छ के भन्दा आज त गोठमा हाल्नलाई हुन्छ नि यिनीहरू। उता पनि त्यो यस्तै थियो, खाले लगायो भने त हेर्नु सुङ्ने जिम्मा तोर फर्सेर लपल क्यार बस्या खाले लगायो भने त्यहाँदेखि त्यो न्यासेम सँग त त्यो पोल चोटी पोल त हेर्नु सुङ्ने यो किन खुर्की भएको छ हामी यो
केलाई टेन्सन किन्नु बाँसेका म्ले आम्ले के अरे म्ले मान्छे केलाई टेन्सन किन्नु अरे टेन्सन किन्न लिनले लोग्ने छँदैछ क्या।
अरे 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 बाबा
के
ङाइ त टेन्सन किन्नु यो दादा ये
ताला टेन्सन किन्यो यता तँलाई के को चाहिँ टेन्सन लिनु पऱ्यो भन्दा ल।
टेन्सन खोइदन तला नाङ्गाइ तला
हो सबै त्यो भनेर कमाएर ल्याएर दिइरहेछ मलाई।
मि खोइदन तला र खोइदन तला नागा खोइदन तला भुङ्गुर खोइदन तला
नागा नाङ्गै तला बुट नाङ्गै तला हरामा चिन्ता त।
हरामा हरामा तनाव मलुजुरे त ए फडा मने उन्दलो यहाँ
साँच्ची मान्छे भन्नु सही भएर
के हो साथी
सही भएर साँच्ची मान्छे भनेर
साथी हो के फटा होइन।
कति चिन्ता भयो अरे, चिन्ताले सबै बिर्सिरहेको काम छ त्यो।
धेरै तनाव भएपछि बिर्सिहाल्छ नि त।
ए अब के तनाव होला अब त्यस्तो जाँड खान नपाएको रक्सी खान नपाएको तनाव के भयो?
त्यो मतलब छैन भाइ मलाई। जाँड चाहिँ सिँगी गरेर मलाई कहिले कहिले नभए हुँदैन, खानै पर्छ मलाई।
नभए हुँदैन, जाँड चाहिँ नखा बरु मलाई भात चाहिँदैन
भात त मलाई चाहिन्छ, जाँड भइकन भात नखाइकन बाँच्दैन म। रक्सी चाहिँ मलाई भए पनि ठिक नभए पनि ठिक, भयो भने एक मुख दुई मुख खाइदिने, नभए
त्यो पनि नखाइदिने भन्।
मतलब छैन मलाई।
त्यतापट्टि अनुहार यतापट्टि हेर्दा भन्दा
यतै त हेरेर पो भनिरह त मैले।
पुरा लाजले मात्रै फर्केर भनिरहेको मैले किन फटा बोलाउनु पर्यो जस्तो मनमा नै लागिरहेको हो कि।
त्यस्तो चाहिँ हुँदैन ल। आजभोलि मैले रक्सी खाँदो रहेछ त धेरै।
त्यही त मैले त्यही भनेको थिएँ नि, किन यस्तो मैले फटा बोल्नु पर्यो, त्यही पनि बोल्न त पर्यो जस्तो मनमा लागेर यतै नहेरिकन।
कस्तो कुरो गर्छु यार, फटा चाहिँ होइन, जाँडलाई चाहिँ भन्यो भने फटाइ हुन्छ ल, रक्सीले चाहिँ फटा हुँदैन।